हामीले बाटो हल्ला फेसबुकतिर पनि हालिरहेको छ, गाडी कुदिरहेको पनि देखिरहेको छ,
गाडी कुदिरहेको त देखिरहेको थियो।
यहाँबाट गाडी पनि गयो।
गयो।
कतिवटा जस्तो गाडी गयो?
अब त्यो त मलाई थाहा छ नि त, गाडी गयो भनेर चाहिँ हामी आएको।
यहाँबाट गाडी छोड्यो।
गाडी छोड्यो। अब यहाँनिर जुन यहाँ ड्युटीमा हुनुहुँदैन पुलिस प्रहरीहरू, त्यति बेला नहुँदाखेरि गाडी गयो अरे।
हजुर हजुर हजुर
अहिले पुलिस प्रहरीहरू यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ रोकिदिएको छ। हामी सुनेर त आउँछ, नसुन्नु भएको भए त हामी आएको पो गर्थ्यौँ नि। यस्तो फल्स न्युजहरू चाहिँ नहालिदिनुहोस्। हेर्नुहोस्, हामी पानी हालेर कुदाउँदैन, हामी तेल हालेर कुदाउँछौँ।
हजुर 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 हजुर
अहिले हरेक तेलको दामहरू ज्यादा बढेको छ, टायरको दाम ज्यादा बढेको छ, मोबिलको दाम ज्यादा बढेको छ। हामी त्यसै त हामी आउँदैनौँ नि त।
हजुर हजुर
तर यो फल्स न्युज चाहिँ कसले हालेको त्यो त अब तपाईँहरूले पनि गएर हेर्नुपर्छ। तपाईँहरू न्युज।
हजुर हजुर, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम विकास थापा।
हजुर, तपाईँहरू अहिले के मतलब आज तपाईँहरू गाडी लिएर आउनु भएको छ यहाँनिर बाटो खोल्छ भनेर?
हामी मङ्पुको खरसाङबाट जाँदैछु, लाखपतिबाट जाँदैछु।
हजुर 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 हजुर
बाटो एकदम असुविधा छ, प्लस पेसेन्जरको पनि भाडा अलिकति ज्यादै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि पेसेन्जरलाई पनि कटिन्छ, हामी ड्राइभर मालिकवर्गलाई पनि कटिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अघि दुई तिनवटा गाडी यताबाट छिर्यो भनेर चाहिँ हामीले आयौँ, नभए त हामी आउने थिएन होइन।
हजुर हजुर
त्यो मात्रै सुनेर आएको थियौँ। आएर त्यहाँदेखि फेरि यहाँको हाम्रो यहाँको लोकल यहाँ भाइहरूले को कोले सुन्दाखेरि एसपी आउँदैछ, भिजिटमा आएर एसपीले के भन्छ त्यहाँदेखिको छोडिदिन्छ भनेर भन्यो।
हजुर
अहिले फेरि डिएमको अर्डरहरू भन्छ।
हजुर हजुर
अब बाटो त खोलिगयो, बाटो खोलिँदाखेरि हामीलाई छोड्दा के हुन्छ? अहिले पानी परेको छैन होइन।
हजुर
अब यहाँ जति गाडी छ त्यसलाई छोडिँदा त हुन्छ नि त, हुन्छ कि हुँदैन लु भन्नुहोस् त।
हजुर हजुर
अब हामी पनि कुद्छौँ, हामी यत्रो महिना त अब त्यो 15-20 दिन चाहिँ अर्को बाटोतिर कुद्यो भने चाहिँ आज एक दिन छोड्दा के हुन्छ? अब हामी फर्केर जानु ब्याक भएर जानु पऱ्यो, सिलगढी गएर त्यहाँदेखिको फेरि अब खरसाङ भएर जानु पऱ्यो।
हजुर हजुर। तपाईँहरूलाई बाटो खोल्यो भनेर चाहिँ इन्फर्मेसन कसले दिएको थियो तपाईँहरूलाई?
बाटो खोल्यो भने त फेसबुकमा नि त हालेको थियो, गाडी कुदिरहेको त देखिरहेको थियो अन्त।
अब हामीले बाटो खोल्नु हल्ला फेसबुकतिर पनि हालिरहेको छ, गाडी कुदिरहेको पनि देखिरहेको छ, गयो।
यहाँबाट गाडी पनि गयो। कतिवटा जस्तो गाडी गयो?
अब त्यो त मलाई थाहा छ नि त, गाडी गयो भनेर चाहिँ हामी आएको।
यहाँबाट गाडी छोड्यो।
गाडी छोड्यो। अघि यहाँनिर जुन यहाँ ड्युटीमा हुनुहुँदैन पुलिस प्रहरीहरू, त्यति बेला नहुँदाखेरि चाहिँ गाडी गयो अरे।
हजुर
अहिले पुलिस प्रहरीहरू यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ रोकिदिएको छ।
हजुर हजुर
हामी सुनेर त आउँछ, नसुन्नु भएको भए त हामी आएको पो गर्थ्यौँ नि होइन।
हजुर।
तर सुनेर चाहिँ हामी आएको नि त।
अब तपाईँहरू मतलब यहाँ बाटो यहाँ तपाईँ कहाँको टिस्टा भेली भन्नुभयो है?
हामी म मङ्पुको।
मङ्पू टिस्टा भेली यता लोकल गाडीहरू चाहिँ छोड्नु सकिन्छ भन्ने तपाईँहरूको होइन, यहाँको लोकल गाडीहरूको लागि चाहिँ। अनि अहिले के भन्नुभयो यहाँ डिएसपी सरले के भन्नुभयो?
अहिले मैले त्यही त म आउँदा आउँदा सर जानुभयो, उहाँले अहिले खै उहाँले खै को कोले कसले बुझ्नु हुँदै थियो, दिँदैन अरे भनेर भन्दै थियो।
उहाँले केही दिनुभयो बात? म त जबसम्म पिडब्लुले आधिकारिक रूपले उहाँहरूले ह्यान्डओभर गर्दैन तबसम्म यो बाटो खोल्दैन भनेर उहाँले भन्नुभएको छ। मेरोमा छ बयान, यो अरू सायद अरू कसैकोमा पनि छैन। जहाँबाट तपाईँहरूले न्युज सुन्नुभयो बिहान है, त्यो न्युजहरू के थियो भने बाटोको आधारमा नै न्युज बनाएको छ, तर आधिकारिक रूपले भएको छैन। तपाईँहरूलाई अहिले म जानकारी गराउनु पर्दाखेरि चाहिँ जबसम्म डिएमले अथराइज गर्दैन नोटिफिकेसन, तबसम्म यो बाटो खोल्दैन भनेर। अर्को तपाईँले सोसियल मिडिया हेरेर न्युज हेरेर आउनुभयो भन्नुभयो, त्यो त फल्स न्युज भयो नि त, हो कि भन्नुहोस् त?
हजुर,
जुन न्युज तपाईँले सुन्नुभयो बाटो खोलियो खोलिने छ भन्ने कुरा त होइन, यसमा तपाईँ के भन्नु चाहनुहुन्छ?
यस्तो फल्स न्युजहरू चाहिँ नहालिदिनुहोस्। हेर्नुहोस्, हामी पानी हालेर कुदाउँदैन, हामी तेल हालेर कुदाउँछौँ।
हजुर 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 हजुर
अहिले हरेक तेलको दामहरू ज्यादा बढेको छ, टायरको दाम ज्यादा बढेको छ, मोबिलको दाम ज्यादा बढेको छ।
हजुर
हामी त्यसै त हामी आउँदैनौँ नि त।
हजुर हजुर
तर यो फल्स न्युज चाहिँ कसले हालेको त्यो त अब तपाईँहरूले पनि गएर अब हेर्नुपर्छ। तपाईँहरू न्युजको मान्छे हो, तपाईँको पनि च्यानल छ होइन।
हजुर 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 हजुर
तपाईँको न्युज च्यानललाई म स्वागत गर्छु होइन।
हजुर
तपाईँहरूको च्यानलले गर्दा तपाईँको मार्फतबाट हामीले योहरू सबै देख्नु पाउँदैछु। तर यो फल्स न्युज चाहिँ कसले हाल्दैछ?
हजुर
जानकारी त तपाईँहरूकोबाट पनि हुन्छ नि त। जस्तो अब हामीलाई यहाँ क्राउडतिर त हामीलाई पसु दिँदैन नि त होइन।
हजुर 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 हजुर
तपाईँहरूलाई न्युज गऱ्यो भने त तपाईँहरूलाई त पसु दिन्छ होइन।
हजुर हजुर
तपाईँहरूले गएर चाहिँ अब यो फल्स न्युजहरू चाहिँ नहालिदिनु, किनभने हामी चाहिँ एउटा के छ भने ग्रास लेभलको मान्छे हो नि त, हामीले गाडी चलाएर खाने हो नि त, एकवटा डरीले हिँड्ने मान्छे हो नि त।
हजुर हजुर हजुर।
तर अब हामीले सुनेर चाहिँ यहाँसम्म आएर त फेरि सिलगढी ब्याक भएर होइन, अब फेरि हामी कसरी जानु?
तपाईँले दुःख पाउनुभयो। हजुर हजुर एकदम हजुर हजुर हजुर
अहिले मैले अघि पुलिस प्रहरीसँग मैले भनेँ, पुलिस यो भाइलाई पनि भनेँ, पर तपाईँहरू कालीझोडामा बसेको भए के राम्रो हुने थियो होइन। ब्याक हामीले के छ बाटो बनाएको छ, हामीलाई केही छैन, एकदम राम्रो हो। तर हामी पनि जबरजस्ती आएको चाहिँ होइन है, जबरजस्ती आएको चाहिँ होइन, तर सुनेर चाहिँ हामी आएको हो।
हजुर। तपाईँहरूलाई जसले तपाईँ जुन रिपोर्ट हेर्नुभयो त्यो रिपोर्ट चाहिँ फल्स भयो आज होइन, तपाईँहरूलाई दुःख तपाईँहरूलाई भयो। अब अघि अहिले म यहाँनिर अफ क्यामेरा बात मारेँ डिएसपी सर, अब अहिले छोड्यो भने सबैजनाले बाटो खोल्यो भन्छ, यहाँ त बाटोको उहाँहरूकै तपाईँहरूकै ज्यान सुरक्षाको लागि नै उहाँले भन्नुहुँदैछ।
होइन, कुरा एकदम राइट हो, तपाईँको बात काट्दै भए पनि तपाईँको कुरा एकदम राइट हो।
हजुर हजुर
अब अहिले मेरो भन्नु चाहेको चाहिँ रिक्स चाहिँ अब कस्तो छ भने अहिले पानी परेको छैन।
हजुर हजुर
अब आफ्नो रिक्समा यो जति गाडी छ, त्यो जति गाडी छ यसलाई पठाइदिएको हुन्छ, उता जति गाडी रोकेको छ त्यसलाई यता पठाइदिएको हुन्छ।
हजुर हजुर हजुर
त प्लस के छ भने तपाईँको गाडी रोक्नुमा बस्नु छ भने चाहिँ एउटा रम्बीमा बस्नु पऱ्यो,
हजुर।
एउटा बस्नु पऱ्यो पर हाम्रो कालीझोडामा बसेको भए
तपाईँको भन्नु मतलब चाहिँ प्रशासन पुलिसहरू ट्राफिकले यहाँनिर ड्युटी सही जग्गामा गरेको छ होइन, सही जग्गामा जहाँ तपाईँलाई रोक्नु पर्ने त्यहाँ गरेको छैन भन्न चाहनु भएको होइन?
होइन, त्यो भनेन, त्यो चाहिँ हो, खास चाहिँ त्यो हो। अब मुखमा भयो, मुखमा भएर चाहिँ अब हामी चाहिँ यहाँ आएर चाल अब हामी ब्याक भएर जानु सक्दैनौँ।
हुन्छ, हामी उहाँ हजुर हजुर
अब गयो भने पनि यति हो, भाडा अलिकति लाग्छ, किनकि अब अहिले त्यत्रो त्यत्रो भाडा तिरेर त मान्छे ठमठम त हुँदैन, दुईजना तिनजना लिएर हुन्छ।
हजुर हजुर
अब हामीले तेल पनि लाउनु पऱ्यो होइन, अब यता मालिकहरूलाई पनि दिनु पऱ्यो, त्यो पनि छ हामीलाई सब छ।
हजुर हजुर
तपाईँहरूले एउटा कुरो चाहिँ के गर्नुहोस् भने हेर्नुहोस्, हामीले यो बाटोमा हामीहरू कुरेको चाहिँ पहिला चाहिँ हामीले चाहिँ एउटा दाजुले पनि अस्ति के भन्नुहुँदै थियो, हामी कालीझोडा दाजुले पहिला हामीलाई माथि यही हो पहिला जाने माथिको दर हुन्थ्यो, माथिको दर हुन्थ्यो, हामीले त्यो जङ्गा चलाउँदा।